हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
Asus ZenBook Pro चाहिँ दुईवटा स्क्रिन भएको ल्यापटप चाहिँ अलरेडी नै नेपालमा लन्च भइसकेको छ। यो भिडियोमा हामीले कुरा गर्नेछौँ एसुसको यो चाहिँ कुन कुन चाहिँ मोडलहरू चाहिँ नेपालमा एभाइलेबल छन् र यसका प्राइसहरू के कति छन् भन्ने बारेमा। नमस्कार, टेकनेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। एसुस कम्पनीले चाहिँ आफ्नो दुईवटा स्क्रिन भएको जुन ल्यापटप बनाएको थियो त्यो ल्यापटपहरू चाहिँ अहिले चाहिँ नेपाली मार्केटमा एभाइलेबल छ। र यदि हामीले यिनीहरूको डिस्प्लेको कुरा गऱ्यौँ चाहिँ डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ भने चाहिँ उनीहरूले चाहिँ एसएसडी कार्डहरूलाई चाहिँ युज गरेका छन्। स्पेसली चाहिँ यो ल्यापटप चाहिँ दुईवटा क्याटेगोरीमा आउँछ, एउटा चाहिँ रेगुलर बेसमा रहेको छ भने चाहिँ अर्को चाहिँ हामीले चाहिँ प्रो भेरिएन्ट्समा पनि देख्न सक्छौँ। जुन प्रो भएको छ यसको चाहिँ ओलेड स्क्रिन रहेको छ भने चाहिँ यसकोमा चाहिँ टच स्क्रिनको पनि फेसिलिटी रहेको छ। यसको साथसाथै हामीले चाहिँ स्टोरेज सिस्टमको फेसिलिटी रहेको छ जुन चाहिँ 256, 512 र 1 टेराबाइट्सको चाहिँ रहेको छ। ग्राफिक्स पनि यसमा चाहिँ एकदमै राम्रो रहेको छ जुन चाहिँ एनभिडियाको चाहिँ 2060 को ग्राफिक्स कार्ड रहेको, DDR6 को रहेको छ। यदि हामीले यिनीहरूको चाहिँ पोर्टकै कुरा गऱ्यौँ भने चाहिँ यसमा चाहिँ नर्मल पोर्ट रहेको छ जुन चाहिँ USB type A रहेको छ भने चाहिँ यसको साथ चाहिँ हामी चाहिँ जुन अहिले नयाँ आएको चाहिँ USB type C रहेको छ जुन चाहिँ थन्डर बोल्ट रहेको छ, थन्डर बोल्ट पनि यसमा रहेको छ जुन चाहिँ एकदमै राम्रो कुरा हो। त्यसबाट चाहिँ तपाईँले डाइरेक्टली आफ्नो चाहिँ डिस्प्लेहरूमा पनि कनेक्ट गर्न सक्नुहुनेछ। हालको लागि चाहिँ नेपालमा चाहिँ 32 GB RAM र 1 TB स्टोरेजवाला चाहिँ एभाइलेबल छ। अरू पनि चाहिँ तपाईँले चाहिँ छिटै नै मार्केटमा देख्न सक्नुहुन्छ। सायद चाहिँ हाम्रो भिडियो जानुभन्दा पहिले नै तपाईँले चाहिँ मार्केटमा पनि देख्न सक्नुहुनेछ। अब हामीले यसको कुरा गरौँ प्राइसको बारेमा, जुन चाहिँ यसमा चाहिँ कोर i7 रहेको छ, यसको प्राइस चाहिँ 3,59,000 रहेको छ भनेपछि कोर i9 भेरिएन्ट्सवालाको प्राइस चाहिँ 4 लाख रहेको छ। यो त भयो हाम्रो चाहिँ हाई कन्फिगरेसनवाला। यसको साथ चाहिँ हामीले चाहिँ लो कन्फिगरेसनवाला पनि देख्न सकिन्छ जुन चाहिँ यसको चाहिँ मोडल चाहिँ नम्बर चाहिँ चेन्ज गरेका छन्। Asus ZenBook Pro Dual UX481 को चाहिँ उनीहरूको चाहिँ मोडल नम्बर रहेको छ भनेपछि यसमा पनि हामी चाहिँ दुईवटा भेरिएन्ट्समा देख्न सक्छौँ र अहिले चाहिँ नेपालमा चाहिँ कोर i7 मात्र एभाइलेबल रहेको छ। यसमा चाहिँ हामीले चाहिँ 14 इन्चको IPS LCD plus full HD डिस्प्लेलाई देख्नेछौँ जुन चाहिँ हामीले चाहिँ प्रो भेरिएन्ट्समा चाहिँ 4K लाई देख्न सक्थ्यौँ भनेपछि यसमा चाहिँ रेगुलर चाहिँ स्क्रिन रहेको छ र यो 14.5 इन्चको रहेको छ जुन चाहिँ ऊ चाहिँ 15.5 को रहेको थियो। कोर i7 को प्रोसेसर एनभिडिया MX250 को चाहिँ 2 GB को चाहिँ यसमा चाहिँ ग्राफिक्स कार्ड रहेको छ। र्यामको यदि हामीले कुरा गऱ्यौँ चाहिँ यसमा चाहिँ दुईवटा भेरिएन्ट्सको रहेको छ, 8 GB, 16 GB र स्टोरेज चाहिँ यिनीहरूको चाहिँ सेम नै रहेको छ, 256, 112 र 1 टेराबाइटको चाहिँ रहेको छ। र यसमा पनि हामीले चाहिँ SSD कार्डलाई देख्नेछौँ जुन चाहिँ एकदमै राम्रो कुरा हो। र हामीले चाहिँ यसमा पनि सम्पूर्ण पोर्टलाई चाहिँ देख्न सक्नुहुन्छ, USB type C छन् भन्दा चाहिँ स्लो चाहिँ हुँदैन, एकदमै फास्ट हुन्छ। स्पेसली तपाईँ यो विन्डोज एकदमै छिटो बुट हुन्छ। यसको साथसाथ चाहिँ तपाईँले चाहिँ एकदमै राम्रो तरिकाले चाहिँ आफ्नो कामहरू गर्न सक्नुहुन्छ किनभने चाहिँ यसमा चाहिँ एकदमै राम्रो SSD card रहेको छ, प्रोसेसर पनि एकदमै राम्रो छ, कोर i7, core i9, touch स्क्रिनले यसको काम गर्नेछ भने चाहिँ ग्राफिक्सहरू पनि एकदमै राम्रो छ। प्रो भेरिएन्ट्समा चाहिँ 6 GB को चाहिँ ग्राफिक्स कार्ड रहेको छ भने चाहिँ ओभरअल चाहिँ एकदमै राम्रो रहेको छ यो ल्यापटपको यदि हामीले कुरा गऱ्यौँ या जेनबुकको कुरा गर्ने हो भनेपछि। र साथीहरू तपाईँहरूलाई चाहिँ के कस्तो लाग्छ यसको प्राइस, यसको कन्फिगरेसन अनुसार चाहिँ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। आजलाई यति नै। मलाई आशा तपाईँहरूलाई चाहिँ आजको यो भिडियो मन पर्यो। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। र साथीहरू यी सम्पूर्ण एसुसको चाहिँ जति पनि यो चाहिँ जेनबुकहरू रहेको यो चाहिँ अफलाइन मार्केटहरूमा चाहिँ एभाइलेबल छ। हालको लागि चाहिँ उनीहरूले चाहिँ अनलाइन मार्केटमा अवसरमा चाहिँ पठाएका छन्। केही दिन या केही हप्तामा चाहिँ सायद हामीले चाहिँ अनलाइन मार्केटमा पनि देख्न सक्नेछौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गरी चाहिँ त्यो तिनवटा अप्सन सबैभन्दा माथि अल भन्नेमा थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great and fun time.